प्राकृतिक, सांस्कृतिक र भौगोलिकताको आधारमा अब्बल नगरपालिका हो सूर्योदय नगरपालिका। देशमा उदाउने पहिलो घामसँगै जाग्ने यो पालिका कोशी प्रदेशको इलाम जिल्ला अन्तर्गत पर्दछ। सुन्दर पहाड, जंगल, खोला, झरना र विभिन्न वन्यजन्तुहरूको वासस्थान रहेको यो पालिका पर्यटकीय हिसाबले पनि देशकै अत्यन्त सम्भावना बोकेको पालिकामा पर्दछ। इलाम भन्ने बित्तिकै हाम्रो स्मृतिमा आउने ठूला ठूला चिया बगान छ। कन्याम र श्रीअन्तु जस्ता पर्यटकीय गन्तव्यहरू यसै पालिकाभित्र पर्दछन् भने विश्वमै दुर्लभ मानिएको रेड पान्डा हाब्रे यसै स्थानमा पाइन्छ। विभिन्न मठ मन्दिर तथा गुम्बा चैत्यहरू रहेको यस पालिकामा धार्मिक पर्यटनको पनि प्रचुर सम्भावना छ। पर्यटन यस पालिकाको मुख्य मेरुदण्ड रहेकाले नगरपालिकाले पर्यटन प्रवर्धनका निम्ति धेरै कामहरू गर्दै आइरहेको छ।
सबैभन्दा पहिला त पर्यटकीय नगरी को निम्ति हामीले एउटा रणनीतिकहरू निर्माण गर्नुपर्नेछ। त्यसै गरी यसको लक्ष्य हामीले किन पर्यटकीय नगरी को निर्माण भइसकेपछि, पूर्ण रूपले कार्यान्वयन भइसकेपछि के के चाहिँ हामीले चाहिँ प्राप्त हुन्छ भन्ने बारेमा पनि बृहत छलफल भइरहेको छौँ हामी। अब पर्यटनको निम्ति त हामी अब डिजिटलाइजमा पस्न सकियो भने, डिजिटलाइज गर्न सकियो भने हामी राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय चाहिँ पर्यटकहरू पनि भित्राउन सक्ने चाहिँ हामीले आशा पनि गरेका छौँ र त्यही तरिकाले अगाडि बढ्छौँ पनि। तर आन्तरिक मात्र होइन, हामीसँग भारतका थुप्रै धेरैभन्दा धेरै पर्यटकहरू आइरहेका छन्। अहिले पनि सिक्किमबाट आउँछन्, दार्जिलिङबाट आउँछन्, बङ्गालबाट आउँछन्, भुटानकै पनि अब सुरुवात भइसकेको छ, होइन। त्यसै गरी यो चाहिँ सूर्योदय नगरपालिकाबाट बङ्गलादेश पनि नजिक भएको हुनाले बङ्गलादेशबाट पनि हामी यहाँ ल्याउन सक्छौँ, पर्यटकहरू ल्याउन सक्छौँ। हाम्रो अब झापामा दुई तिनवटा क्यासिनोजहरू अब सुरुवात भइसकेको छ, स्टार होटलहरू सुरु भइसकेको छ। अब यहाँ पनि केही दुई तिनवटा स्टार होटलहरू आउँदैछ। यो आइसकिसके पछाडि यसलाई अलिकति हामी डिजिटलाइज गर्ने हो। अनि यसरी नै के त भन्दाखेरि क्रमिक रूपले यसलाई सुधार गर्दै, व्यवस्थित गर्दै अगाडि बढ्नेछ। सबैभन्दा पहिला त हामीलाई चाहिँ यो म्यानेजमेन्ट, टुरिज्मको म्यानेजमेन्ट एउटा व्यवस्थापन र अर्को चाहिँ स्किल्ड म्यान पावर, त्यसको विकासको निम्ति पनि नगरपालिका लागेको छ। अहिले एप्रेन्टिससिप भन्ने प्रोग्राम पनि हामीले चलाइरहेका छौँ। इन्स्योर मार्फत एउटा चाहिँ 10 महिने कुकको ट्रेनिङहरू पनि हामी यही नगरपालिकाको पर्यटनको विकासको निम्ति यो हामीले अगाडि बढाइसकेका छौँ। हाम्रो अहिले 20 जना चाहिँ एकदमै 10 महिनाको निम्ति ट्रेनिङमा हुनुहुन्छ भने अब उहाँहरूलाई हामीले चाहिँ 5 स्टार होटलमा चाहिँ थप चाहिँ यो चाहिँ प्र्याक्टिकल पठाएर उहाँहरूलाई अलिकति स्किलफुल बनाएर ल्याउने पनि योजना नगरपालिकाको रहेको छ। किनभने स्थानीयहरूलाई हामीले प्रडक्ट गर्न सक्यौँ, स्थानीय उत्पादन चाहिँ श्रम शक्ति उत्पादन गर्न सक्यौँ भने त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ यहाँका सम्पत्ति पनि हुन्छ, होइन, र दिगो पनि हुन्छ। यहाँका स्थानीयलाई नै कसरी चाहिँ हामीले चाहिँ यो मोटिभेट गरेर चाहिँ यो लाइनमा, यो पर्यटनको क्षेत्रमा उहाँहरूलाई चाहिँ इन्भल्भ गराउन सकिन्छ भन्ने सोच पनि नगरपालिकाको छ।
नगरपालिकाले आफ्नो पालिकाभित्र सुशासन कायम गर्नका लागि पनि विभिन्न कामहरू गर्दै आइरहेको छ।
जसमा पालिकाले गर्ने गरेको महत्त्वपूर्ण निर्णयहरूलाई पारदर्शी बनाउनका लागि आफ्ना निर्णयहरू वेबसाइटमा राख्ने गरेको छ भने पालिकामा सञ्चालित नगरसभालाई प्रत्यक्ष प्रसारण गर्ने गरेको छ।
सूर्योदय नगरपालिकामा चाहिँ श्रम तथा रोजगार प्रवर्धन शाखा भनेर चाहिँ स्थानीय सरकारले यो शाखाको पनि स्थापना गरेको छ र यस अन्तर्गत चाहिँ यो शाखा अन्तर्गत रोजगार सेवा केन्द्र मार्फत हुने कामहरू, त्यस्तै गरेर चाहिँ सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गतका कामहरू र त्यस्तै गरेर वैदेशिक रोजगारीबाट फर्किएर आएका व्यक्तिहरूका लागि पुनः एकीकरण परियोजना रेमी अन्तर्गत हुने कार्यक्रमहरू चाहिँ यहाँबाट सञ्चालन हुन्छन् र यसले विशेष गरेर चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको सञ्चालन पनि यसैले गर्छ र यसमा चाहिँ बेरोजगार व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई सूचीकरण गर्ने अनि त्यस पछाडि चाहिँ उनीहरूलाई सामुदायिक आयोजनाहरूमा चाहिँ सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकताका आधारमा चाहिँ काममा न्यूनतम रोजगारीको काममा खटाउने काम यसले गर्छ। त्यस्तै गरेर चाहिँ तत्त परियोजनाहरू अथवा कार्यक्रमहरूले निर्दिष्ट गरेका कार्यक्रमहरू यसले सञ्चालन गर्छ र सँगसँगै पछिल्लो समयमा चाहिँ वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि चाहिँ जुन श्रम स्वीकृति लिन अनिवार्य छ र त्यो श्रम स्वीकृति लिने कार्यमा पनि सहजीकरण गर्ने कार्य यसले गर्दै आइरहेको छ।
सूर्योदय नगरपालिकाले सहकारी ऐन 2075 निर्माण गरिसकेको छ र सूर्योदय नगरपालिकाले सहकारी अनुगमन कार्यविधि 2076 पनि निर्माण गरेर अनुगमनको लागि चाहिँ सहज वातावरण भएको छ र हामीले सूर्योदय नगरपालिकाभित्र रहेको सम्पूर्ण सहकारीहरूको अनुगमन गर्ने गरेका छौँ र ती अनुगमनबाट सक्रिय र निष्क्रिय सहकारीहरूलाई पहिचान गरी निष्क्रिय सहकारीहरूलाई हामीले खारेजीमा निकाल्नको लागि सूचनाहरू प्रवाह गरिसकेका छौँ र त्यस पछाडि चाहिँ उनीहरू अपडेट हुने, लेखा परीक्षण गराउने र साधारण सभा गराएर कागजात पेस गर्ने जुन 35 दिने सूचना थियो त्यस मुताबिक चाहिँ नि अहिले अपडेट गर्ने अवस्था भइरहेको छ र सहकारीले यसबाहेक सहकारीहरूलाई क्षमता अभिवृद्धि विभिन्न खालको व्यवस्थापन तालिमहरू दिने गरेको छ। त्यस्तै गरेर सहकारीलाई एकीकृत प्रणाली सूचना प्रणालीमा आबद्ध गर्नको लागि कोपोमिसको तालिम पनि दिइसकेको छ, दिइरहेको छ र त्यस्तै गरेर लेखा राख्नको लागि पनि लेखा पालन तालिम पनि सहकारी संस्थाहरूलाई दिने गरेको छ। त्यस्तै गरेर मेरो शाखा अन्तर्गत अर्को बजार अनुगमन उपभोक्ता हकहित संरक्षण समिति रहेको छ, त्यसमा चाहिँ बजार अनुगमन रहेको छ र बजार अनुगमनमा चाहिँ हामीले चाहिँ यो सूर्योदय नगरपालिकाको विभिन्न बजार क्षेत्रहरूको के अरे बजारहरूको पसलहरूको निरीक्षण गरेर डेट गएको सामानहरूलाई हामीले जफत गर्ने र त्यसलाई चाहिँ नि अब नष्ट गर्ने। त्यस्तै गरेर हामीले चाहिँ नि तीनघरे, आइतबारे, फिक्कल बजार, पशुपति बजार, बरबोटे बजार लगायत विभिन्न ठाउँमा चाहिँ अब हामीले के भने पसलहरूको निरीक्षण गरेर अखाद्य वस्तु अथवा खान नमिल्ने वस्तुहरूलाई चाहिँ हामीले चाहिँ नि त्यसलाई कब्जा गरेर त्यसलाई चाहिँ हामीले के भने निष्क्रिय पार्ने अथवा त्यसलाई नष्ट गर्ने कामहरू पनि हाम्रो शाखाबाट भइरहेको यहाँ म जानकारी गराउन चाहन्छु।
त्यसैगरी जनताहरूसँग प्रत्यक्ष जोडी उनीहरूका समस्या सम्बोधन गर्न पालिकाले आफ्ना सबै ओडाहरूमा सार्वजनिक सुनुवाई कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेको छ।
सुशासन कायम गर्नको लागि सूर्योदय नगरपालिकाले सुशासनका मुख्य आधारस्तम्भहरू, पिलरहरूलाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेको छ। त्यस अन्तर्गत पारदर्शिता कायम गर्नको लागि नगरपालिकाले आफ्ना सम्पूर्ण सूचनाहरूलाई चाहिँ वेबसाइट मार्फत प्रकाशन गर्ने, त्यसैगरी नगरपालिकाका मुख्य निर्णयहरू, बैठकहरूको जानकारी चाहिँ हामीले लाइभ टेलिकास्ट मार्फत नगर कार्यपालिकाको बैठक, त्यसैगरी नगरसभाको बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने गरेका छौँ। त्यसैगरी स्थानीय जुन चाहिँ मास मिडियाहरूको प्रयोगबाट पनि हामीले सूचनाहरू प्रवाह गरिरहेका छौँ। त्यसैगरी अर्को जवाफदेहिता कायम गर्नको लागि नगरपालिकाले यो एकाउन्टेबिलिटी टुल्सहरू जस्तै सार्वजनिक सुनवाईहरू, विभिन्न वडामा गएर गुनासो चौतारीका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यो मार्फत जनताका गुनासाहरू प्रत्यक्ष रूपमा हामीले सुन्ने र त्यसको तत्कालै जवाफ दिएर नागरिकका गुनासाहरू, नागरिकका समस्याहरूको सकेसम्म हामीले निराकरण गर्ने प्रयास गरेका छौँ।
र हाम्रो अल्टिमेट हामीले जनताप्रति उत्तरदायी भएर चाहिँ नगरपालिकाले आफ्ना क्रियाकलापहरू, आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाइरहेको छ।
त्यसैगरी पालिकालाई प्रविधि मैत्री बनाउनका लागि र जनताको सहजताका लागि विभिन्न किसिमका करहरू अनलाइनबाटै भर्न सकिने गराएको छ। पालिकामा पनि कर्मचारीहरूको हाजिरी विद्युतीय प्रणालीबाट हुने गरेको छ। पालिकाभित्र निर्माण भएका सबै खाले कामहरूको गुणस्तरमा कुनै सम्झौता गरेको देखिँदैन।
बालमैत्री घोषणा चाहिँ हामीले बालबालिकालाई हेरेर सूर्योदय नगरपालिकाभित्रका बालबालिकालाई र यो चाहिँ उहाँहरूको चाहिँ बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिताको चाहिँ सुनिश्चितता गराउनको लागि उहाँहरूको हक अधिकारलाई चाहिँ पूर्णता दिनका लागि चाहिँ हामीले यो कार्य थालनी भयो। यसमा हामीले चाहिँ कार्यालयबाट निरन्तर दियौँ। यसमा हाम्रो यो जनप्रतिनिधिज्यूहरू, कर्मचारी अनि विभिन्न सङ्घ संस्था, सञ्चारकर्मीज्यूहरू सबैजनाको सहकार्य सहभागितामा चाहिँ हामीले चाहिँ यो बालमैत्री घोषणा गर्न सफल भयौँ हामीले 79-80 मा। र अहिले पनि यसलाई चाहिँ हामीले निरन्तरता दिइरहेको छौँ। र यसै गरी महिलाको क्षेत्रमा पनि हामीले महिलाको थुप्रो कार्यहरू गरेका छौँ। हाम्रा महिलाहरूको चाहिँ यहाँ चाहिँ सूर्योदय नगरपालिकाभित्र बेवारिसे महिलाहरू भेटिएको खण्डमा उहाँहरूलाई व्यवस्थापन गरेका छौँ, 2-3 जना महिलाहरूलाई गरेको छौँ भने। त्यसै गरी पुनर्स्थापना केन्द्र छ, घरेलु हिंसा न्यूनीकरणको लागि पनि हामी लागि परेका छौँ। महिलाहरूलाई सशक्तिकरण गर्नका लागि, महिलाहरूको चाहिँ व्यवसायलाई चाहिँ बढाउनका लागि हालसम्म चाहिँ हाम्रो धेरै महिलाहरू चाहिँ व्यवसाय नवप्रवर्धनमा जोडिनु भएको छ भने हामीले चाहिँ 80-81 सम्म 300 घर परिवार महिलालाई चाहिँ व्यवसायमा चाहिँ लैजाने भन्ने खालको चाहिँ हामीले गरेका छौँ। यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले धेरै कार्यहरू चाहिँ सूर्योदय नगरपालिकाले चाहिँ गरेका छ। उहाँहरूको चाहिँ हामीले विभिन्न शिविरदेखि लिएर सेवा सामग्रीहरू, उहाँहरूलाई आवश्यक सामग्रीहरू, कृत्रिम खुट्टाहरू, उहाँहरूलाई के के आवश्यक पर्छ त्यो आधारमा चाहिँ हामीले दिइराखेको छौँ भने उहाँहरूलाई चाहिँ जुन हामीले मानसिक रोग भएका अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूलाई उपचार खर्च उहाँहरूलाई प्रत्येक वार्षिक 10,000 सम्म चाहिँ हामीले त्यसरी दिइराखेको छौँ। त्यसमा हामीले चाहिँ यो अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक सँगसँगै हामीले घर दैलो कार्यक्रम पनि गरेका छौँ। घर घरमा गएर उहाँहरूलाई चाहिँ जो नगरपालिकामा आउन सक्नुहुन्न, जो विपन्न हुनुहुन्छ, त्यहाँ चाहिँ हामी डाक्टरसहितको टिम गएर उहाँहरूलाई पोसिलो खानेकुरा अनि उहाँहरूको चाहिँ स्वास्थ्यमा के अवस्था, स्वास्थ्य अवस्था कस्तो के छ, उहाँहरूले चलाइराखेको औषधि कस्तो खालको चलाउनु भएको छ, त्यसलाई पनि हामीले निगरानी गरेका छौँ, त्यसलाई पनि हेरेको छौँ। त्यसरी चाहिँ हामीले घर घरमा पनि 90 वर्षभन्दा माथिका व्यक्तिहरूलाई पुगेको छौँ भने र जति पनि महिला बालबालिका शाखाबाट दिने सेवा छ त्यो सेवामा चाहिँ हामी विभिन्न सङ्घ संस्थादेखि लिएर चाहिँ सबै शाखा प्रमुखज्यूहरूसँग बसेर समन्वय गरेर जनतालाई दिने सेवा चाहिँ छिटो छरितो सकेसम्म चाहिँ हामीले चाहिँ 24 घन्टा पनि हामीले चाहिँ ड्युटी गरिरहेका छौँ।
यो स्थानीय आर्थिक विकास संवाद समिति भन्ने यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा ड्राफ्ट बनाएर पठाएको छ, निर्देशिका जारी गरेको छ। सोही निर्देशिकामा व्यवस्था भए बमोजिम यस नगरपालिकाका नगर प्रमुखको संयोजकतामा एउटा समिति छ। त्यो समिति फर्मेसन हामीले गरिसकेका छौँ। यो स्थानीय आर्थिक विकास संवाद समिति विशेष गरेर नगरको समृद्धिको निम्ति, रोजगारी सृजना गर्नको निम्ति, यहाँका स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्नको निम्ति र यहाँ क्रियाशील वित्तीय क्षेत्र, निर्माण व्यवसायिक क्षेत्र, कृषि क्षेत्र लगायतका क्षेत्रहरूमा जो कार्यरत हुनुहुन्छ उहाँहरूले काम गर्दै जाँदाखेरि आइपर्ने समस्याहरू के के छन्, ती समस्याहरूलाई नगरपालिकाको तहबाट कस्ता खालका नीति, कार्यक्रम, योजना, बजेट बनाएर अगाडि बढ्दाखेरि समस्त नगरवासीहरूको हितमा र नगरको समृद्धिको लागि यो एउटा आर्थिक लगानी आकर्षण गर्ने यो एउटा समिति मार्फत बाह्य र अन्तरपालिका स्तरमा पनि लगानी आकर्षण गर्नको निम्ति यसले चाहिँ आधारहरू तयार गर्ने, उहाँहरूलाई यहाँ लगानी गर्ने वातावरण बनाइदिने सम्बन्धमा यसले आफ्ना कामहरू गर्छ।
र यो स्थानीय आर्थिक विकास संवाद समितिले यो नगरपालिकामा भर्खरै हामीले यो तिहार अगाडि एउटा बृहत छलफल कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम सम्पन्न भएको छ र त्यसबाट धेरै कुराहरू हामी कहाँमा आएका छन् र त्यसलाई लिपिबद्ध गरेर हामीले कार्यपालिका मार्फत आवश्यक स्ट्राटेजी बनाउने सोचमा हामी पुगेका छौँ।
यसका लागि नगरपालिकाले उपप्रमुखको नेतृत्वमा निर्माण हुँदै गरेका, निर्माण सम्पन्न भएका परियोजनाहरूको सुपरिवेक्षण तथा अनुगमन गर्ने गरेको छ। दक्ष प्राविधिक सहितको टोली मार्फत गरिने यस प्रकारको अनुगमनहरूले गर्दा यहाँ सम्पन्न भएका कामहरूमा कुनै प्रकारको समस्या परेका छैनन्।
सूर्योदय नगरपालिकामा निर्माण भइरहेको कुरोहरू गुणस्तरीय हुनु पर्यो र त्यो चाहिँ तपाईँको जुन हाम्रो नर्म्स अनुसारको काम हुनुपर्छ, त्यो नर्म्स अनुसारको काम चाहिँ हुनु पर्यो भन्ने हाम्रो ठम्याइ छ। र त्यो क्वालिटी र क्वान्टिटी, क्वालिटी र क्वान्टिटी, क्वान्टिटी कति छ त्यो पनि पुरा हुनु पर्यो र त्यो चाहिँ क्वालिटी मात्रै, क्वान्टिटी मात्रै होइन फेरि क्वालिटीमा हुनु पर्यो भन्ने कुरोमा हामी छौँ। र अहिले चाहिँ अनुगमनकै सिलसिलामा हामीले अनुगमन पूर्व जस्तै निर्माण चरणको चाहिँ बोलपत्र आह्वान भएर ठेक्का लागिसक्छ। ठेक्का लागिसकेपछि जब ठेकादारले काम सुरुवात गर्छ, पहिलो चरणमा हामी जान्छौँ र उहाँहरूलाई चाहिँ हामी सचेत गराउँछौँ, यस्तो है, यो कामको नर्म्स अनुसार तपाईँहरू काम गरिदिनु होला। हामीसित ल्याब टेस्ट पनि हुन्छ, यहाँनिर ल्याब टेस्ट पनि गर्छौँ हामी, कर्कोटर मिसर पनि छ हामीसित। त्यो भएको कारणले गर्दा भोलि तपाईँहरूलाई अप्ठ्यारो नपरोस्, त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अहिलेदेखि नै प्राविधिकहरूको भनाइले पनि मानिदिनु पर्यो, गाउँलेको भनाइलाई पनि मानिदिनु पर्यो, नर्म्स अनुसार पनि काम गरिदिनु पर्यो भनेर हामी उहाँलाई पहिलो चरणमा भन्छौँ। र काम गरिसकेपछि हामी पटक पटक प्रमुख सर पनि जानुहुन्छ, उपप्रमुख पनि जान्छौँ हामी, प्रमुख प्रशासकीय पनि हामी तपाईँको टिमै बनाएर चाहिँ जान्छौँ र हेर्छौँ। हेरिसकेपछि उहाँहरूको चाहिँ बिचमा कामहरू भइरहेछ भने हामी त्यहाँ पनि कोट्याउँछौँ। कोट्याएर काम ठिक छ भनेदेखि यस ठिक छ भन्छौँ। गाउँलेलाई पनि हामी सोध्छौँ के भइरहेछ त भनेर सोध्छौँ। गाउँलेबाट पनि राम्रो कुरोहरू चाहिँ आयो भनेदेखि चाहिँ ठिक छ भनेर भन्छौँ। र अन्तिममा चाहिँ तपाईँको हामीले एउटा सार्वजनिकरण गर्छौँ। काम सम्पन्न गर्यो ठेकेदारले, ल अनुगमन गरिदिनु पर्यो भनेर अन्तिम अनुगमन भन्छ। त्यतिखेर जाँदै गर्दाखेरि चाहिँ हामी त्यहाँको स्थानीयवासीहरूलाई चाहिँ भेला गराउँछौँ। भेला गराएर चाहिँ उहाँहरूलाई सोध्छौँ, यो काम ठिक छ कि छैन, तपाईँलाई राम्रो लाग्यो कि लागेन, तपाईँहरू बसिदिनु भयो कि भएन, यो तपाईँहरूले अपनत्व ग्रहण गर्नुभयो कि भएन भन्ने कुरोहरू राखिसकेपछि ल त्यहाँ फर्मेट एउटा तयारी छ हाम्रो, त्यो फर्मेटमा तपाईँहरूले सिग्नेचर गरिदिनु होला भन्छौँ। र उहाँहरूले चाहिँ ठिक छ भनेर रिपोर्ट आइसकेपछि अनि प्राविधिकलाई पनि हामी सोध्छौँ, प्राविधिकले काम क्वालिटी ठिक छ, क्वान्टिटी ठिक छ भनिसकेपछि अनि ठिक छ भनेर उहाँहरूले चाहिँ कागजहरू चाहिँ अगाडि बढाउनुहुन्छ। अगाडि बढाइसकेपछि मात्र अनि अनुगमनको सिलसिलामा हामी अनुगमन समितिले सिग्नेचर गर्छौँ र भुक्तानीको लागि अगाडि बढ्छ। हामीले यसरी गर्ने गरेका छौँ।
त्यसैगरी पालिकाले आफ्नो पालिकाभित्र भएका समस्याहरूलाई बाहिर नलगी त्यहीँबाट समस्या समाधान गर्न न्यायिक समिति गठन गरेको छ।